नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज मे 29 अर्थात् अन्तर्राष्ट्रिय सगरमाथा दिवस। सगरमाथाको शिखरमा मानव पाइला पुगेको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै। आगामी वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड छुट्याइयो। युक्रेनलाई हतियार दिए गम्भीर परिणाम भोग्नुपर्ने पश्चिम मुलुकलाई रुसी राष्ट्रपति पुतिनको चेतावनी। पश्चिम मुलुकको विश्वव्यापी युद्ध चाहेको आरोप। भारतका विभिन्न सहरमा उच्च तापक्रमका कारण जनजीवन अस्तव्यस्त। गर्मीले राजस्थानमा 6 जनाको मृत्यु, हजारौं मानिस बिरामी। र दशरथ रंगशालामा हुने भनिएको नेपाल र युएईको विश्वकप छनौटको खेल साउदी अरबमा हुने निश्चित। दशरथ रंगशालाको गुणस्तर सुधार्न कसैको ध्यान गएन। प्राइम समाचार अब विस्तारमा। आज मे 29 अर्थात् अन्तर्राष्ट्रिय सगरमाथा दिवस। 71 वर्षअघि सगरमाथाको शिखरमा मानव पाइला पुगेको सम्झनामा यो दिनलाई सगरमाथा दिवसको रूपमा मनाइन्छ। नेपाल सरकारले सन् 2008 देखि मे 29लाई अन्तर्राष्ट्रिय रूपमै यो दिवस मनाउन निर्णय गरेको थियो। यस वर्ष सरकारले विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको पहिचान र गौरव भन्ने नाराका साथ दिवस मनाउन लागेको छ। सन् 1953मा नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पहिलो पटक सगरमाथा आरोहण गरेका थिए। त्यसपछि सुरु भएको आरोहणमा पछिल्ला दुई दशकमा निकै आकर्षण बढेको छ। कोरोना महामारीले ठप्प बनेको हिमाल आरोहणमा त्यसयता नेपाली र विदेशीको आकर्षक गन्तव्य बनेको छ। पर्वतीय पर्यटनको क्षेत्रमा काम गर्नेहरूले यो दिनलाई विशेष मान्छन्। सगरमाथाको नेपाललाई विश्वमा चिनाइरहेको छ। पछिल्लो पटक कामे रेता शेर्पाले सगरमाथाको 30औं पटक आरोहण गरी विश्व कीर्तिमान कायम गरेका छन्। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को राजस्व आय व्यय समेटिएको बजेट सार्वजनिक गरेको छ। उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु सरकारको प्राथमिकतामा परेको छ।
सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। कुल विनियोजन मध्ये सरकारले चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड रुपियाँ विनियोजन गरेको छ। यो कुल बजेटको 61.31% हो। विनियोजन कुल बजेट मध्ये पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड रुपियाँ विनियोजन गरेको छ। यो कुल बजेटको 18.94% मात्रै हो। यस्तै वित्तीय व्यवस्थातर्फ 3 खर्ब 66 अर्ब 18 करोड रुपियाँ विनियोजन गरेको छ। यो 19.74% हो। यो खर्च अनुमान चालु वर्षको तुलनामा 6.2%ले बढी हो र संशोधित अनुमानको तुलनामा 21.56% बढी हो। बजेट सार्वजनिक गर्दै अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष आर्थिक सुधारको वर्ष हुने दावी गरेका छन्। सरकारको निरन्तरको प्रयासबाट आर्थिक क्षेत्र चलायमान बन्दै गएको अर्थमन्त्रीको दावी छ। समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणका लागि नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको भन्दै त्यसै अनुसार बजेट तर्जुमा भएको छ। सार्वजनिक वित्तमा असन्तुलन देखिएको, सार्वजनिक ऋण बढ्दै गएको, पुँजीगत खर्च हुन नसकेको, लक्ष्य अनुसार राजस्व उठ्न नसक्नु लगायत वर्षौंदेखि अर्थतन्त्रमा देखिएको समस्या निराकरणका लागि सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको आकांक्षा पूरा गर्ने गरी बजेट ल्याइएको छ। चालु आर्थिक वर्षमा 12 खर्ब 53 अर्ब 52 करोड रुपियाँ राजस्व सङ्कलन हुने संशोधित अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा 15 खर्ब 30 अर्ब 35 करोड रुपियाँ खर्च हुने अनुमान गरिएको छ।
आगामी आर्थिक वर्षका लागि कुल खर्च रु 18 खर्ब 60 अर्ब 30 करोड विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ रु 3 खर्ब 52 अर्ब 35 करोड अर्थात् 18.94% र वित्तीय व्यवस्थातर्फ रु 3 खर्ब 67 अर्ब 18 करोड अर्थात् 19.74% रहेको छ।
सरकारले कृषिमा लगानी बढाउन 2081 देखि 2091 सम्म कृषि दशक मनाउने भएको छ। कृषि सुधार कार्यक्रम अन्तर्गत कृषि आधुनिकीकरण कार्यक्रमका लागि सरकारले 2 अर्ब 98 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। त्यस्तै किसानलाई समयमै मलखाद उपलब्ध गराउन अनुदानका लागि 27 अर्ब 95 करोड रुपियाँ बजेट छुट्याएको छ। औषधिजन्य प्रयोजनका लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाउने भनिएको छ।
औषधीय प्रयोजनको लागि गाँजाको व्यावसायिक उत्पादन गर्न कानुनी व्यवस्था मिलाइनेछ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको लागि रु 57 अर्ब 29 करोड विनियोजन गरेको छु।
सरकारले ऊर्जा विकासका लागि 50 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्ष राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावाट पुर्याइने, प्रति व्यक्ति विद्युत खपत 450 युनिट पुर्याउने लक्ष्य राखिएको छ। भारत हुँदै आगामी आर्थिक वर्षदेखि बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने सरकारको दाबी छ।
इनरुवा पूर्णिया र डोडोधारा बरेली 400 केबी तथा रसुवा केरुङ 220 केबी अन्तर्राष्ट्रिय प्रसारण लाइनको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। प्रसारण लाइनको राइट अफ वेका लागि आवश्यक जग्गाको छुट्टै किता कायम गरी जग्गा धनीलाई विद्युत आयोजनाबाट प्रभावित नागरिक सरह सेयरमा सहभागी गराइनेछ। ऊर्जा क्षेत्र विकासका लागि रु 50 अर्ब 74 करोड विनियोजन गरेको छु।
नेपाललाई सूचना प्रविधि हबका रूपमा विकास गरिने सरकारले घोषणा गरेको छ। यसका लागि सरकारले आगामी आर्थिक वर्षबाट सूचना प्रविधि दशक मनाउने जनाएको छ। यस क्रममा अर्थमन्त्री पुनले आगामी 10 वर्षको अवधिमा 30 खर्बको निर्यात हुने व्यवस्था मिलाइने पनि बताएका छन्। सूचना प्रविधिमा 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने व्यवस्था गरिने उनको भनाइ छ। सरकारले 5 लाख भूमिहीन परिवारलाई लाल पूर्जा दिने घोषणा गरेको छ। बजेट वक्तव्य मार्फत अर्थमन्त्री वर्षमान पुनले भूमि आयोग मार्फत थप 5 लाख परिवारलाई लाल पूर्जा दिने दावी गरे। सरकारले विदेशबाट फर्किएका नागरिकलाई स्वरोजगार बनाउन रिटर्नी उद्यमशीलता कार्यक्रम घोषणा गरेको छ। बजेट मार्फत विदेशबाट फर्किएका 1 लाख नागरिकलाई स्वरोजगार बनाइने घोषणा गरेको छ। वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका नागरिक र बैंक खातामा रेमिट्यान्स पठाएको सुनिश्चितताको आधारमा बिना धितो ऋण उपलब्ध गराउने पनि बजेटमा उल्लेख गरिएको छ। सरकारले 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गर्ने भएको छ। सरकारले वैदेशिक रोजगारीमा गएकालाई बिना धितो ऋण सुविधा दिने कार्यक्रम ल्याउने भएको छ। वैदेशिक रोजगारीमा गएकाहरूले बैंक खातामा रेमिट्यान्स पठाए बिना धितो ऋण सुविधा दिने कार्यक्रम ल्याउन लागि छ। वैदेशिक रोजगारीलाई व्यवस्थित गरिने र आगामी आर्थिक वर्षमा 3वटा रोजगारका गन्तव्य मुलुकसँग श्रम सम्झौता गरिनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 10 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। त्यस्तै स्टार्टअप उद्यमीको वित्तीय आवश्यकता सम्बोधन गर्नका लागि 1 अर्बको नेपाल स्टार्टअप कोष खडा गरिनेछ। सहकारीमा 5 लाख रुपियाँसम्म बचत गरेर फिर्ता नपाएका बचतकर्ताको रकम सरकारले फिर्ता गर्ने गरी योजना तयार गर्ने आश्वासन समेत दिएको छ।
वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका व्यक्तिलाई बैंक खातामा विप्रेषण पठाउने सुनिश्चितताका आधारमा बिना धितो ऋण उपलब्ध गराइनेछ।
सरकारले नेपालमा विवाह गर्न आउने पर्यटकलाई आकर्षित गर्न कार्यक्रम ल्याएको छ। नेपालमा वैवाहिक समारोह गर्न आउने विदेशी पर्यटकलाई सहजीकरण गरी सांस्कृतिक तथा पर्यटकीय गन्तव्यलाई विवाह गन्तव्यका रूपमा विकास गरिने भनिएको छ। अर्थमन्त्री पुनले रामजानकी विवाह स्थल जनकपुरलाई विवाह हब र गौतम बुद्ध जन्मस्थल लुम्बिनीलाई बर्थिङ हबका रूपमा प्रवर्धन गरिने समेत जानकारी दिए। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत आगामी आर्थिक वर्षमा करिब 2 लाख युवालाई न्यूनतम 100 दिनको रोजगारी दिने घोषणा गरिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई सार्वजनिक मर्मत सम्मारका कार्यक्रममा सहभागी गराइनेछ। यो कार्यक्रमका लागि सरकारले 6 अर्ब रुपियाँ बजेट विनियोजन गरेको छ। जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पबाट क्षतिग्रस्त संरचना पुनर्निर्माण गर्न 21 अर्ब 60 करोड रुपियाँ बजेट सरकारले विनियोजन गरेको छ। सरकारले प्रधानमन्त्री छोरी कार्यक्रमका लागि 10 करोड रुपियाँ छुट्याएको छ। प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम अन्तर्गत छोरीलाई रोजगार उन्मुख शिक्षा प्रदान गर्नका लागि बजेट विनियोजन गरिएको हो।
सरकारले आगामी आर्थिक वर्षलाई महिला लगानी वर्षका रूपमा मनाउने घोषणा गरेको छ। सरकारले काठमाडौँ विश्वविद्यालयमा स्वर्गीय Sita Dahal Memorial College of Naturopathy and Yogic Science College स्थापना गर्ने भएको छ। सीता दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी श्रीमती हुन्। उनको गएको असार 27 गते निधन भएको थियो। सरकारले उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्नु, निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु बजेटको उद्देश्य रहेको उल्लेख गरेको छ। त्यस्तै मानव संसाधनको विकास गर्नु, स्रोत र साधनको समन्यायिक ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्नु र सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु सरकारको प्राथमिकतामा परेको छ। कुन मन्त्रालयलाई कति बजेट? उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई 9 अर्ब 32 करोड, वन तथा वातावरण मन्त्रालयलाई 15 अर्ब 70 करोड, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई 6 अर्ब 82 करोड, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई 8 अर्ब 10 करोड, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई 2 खर्ब 3 अर्ब 66 करोड, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयतर्फ 86 अर्ब 24 करोड, खानेपानी तथा सरसफाई मन्त्रालयतर्फ 26 अर्ब 63 करोड, युवा तथा खेलकुद मन्त्रालयलाई 3 अर्ब 50 करोड, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयतर्फ 7 अर्ब 35 करोड, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयतर्फ 1 अर्ब 60 करोड, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयतर्फ 1 खर्ब 50 अर्ब 53 करोड, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 11 अर्ब 91 करोड, सहरी विकास मन्त्रालयलाई 92 अर्ब 63 करोड, कृषि विकास तथा पशुपक्षी मन्त्रालयलाई 57 अर्ब 21 करोड, रक्षा मन्त्रालयलाई 59 अर्ब 87 करोड, गृह मन्त्रालयलाई 1 खर्ब 79 अर्ब 24 करोड, परराष्ट्र मन्त्रालयलाई 6 अर्ब 77 करोड, ऊर्जा मन्त्रालयलाई 50 अर्ब 74 करोड, पर्यटन मन्त्रालयलाई 11 अर्ब 91 करोड।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न संसदीय छानबिन समिति गठन भएको छ। एमाले सांसद सूर्यबहादुर थापाको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिमा एमालेकी सरिता भूषाल, कंग्रेसबाट ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादीबाट लेखनाथ दाहाल, रासोपाबाट शिशिर खनाल र राप्रपा बमबहादुर प्रधान रहेका छन्। समितिको नाम सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति राखिएको छ। समितिलाई समस्याग्रस्त सहकारीको अध्ययन अनुसन्धान गर्न कार्य प्रारम्भ भएको समितिले मितिले 3 महिनाको समय दिएको सभामुख देवराज घिमिरेले जानकारी दिए।
यस समितिको नाम सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समिति रहेको छ। 2. समितिमा देहाय बमोजिमका मान्य सदस्यहरू रहनुहुनेछ। 1. मान्य सूर्यबहादुर थापा छेत्री सभापति। 2. माननीय ईश्वरी देवी नेउपाने सदस्य। 3. माननीय ध्रुवबहादुर प्रधान सदस्य। 4. माननीय बद्रीप्रसाद पाण्डे सदस्य। 5. माननीय लेखनाथ दाहाल सदस्य। 6. माननीय शिशिर खनाल सदस्य। 7. माननीय सरिता भूषाल सदस्य। समितिको कार्यक्षेत्र। 1. सहकारी संस्थाहरूमा देखिएको सङ्कट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने।
हिजो बिहान सत्तापक्ष र प्रतिपक्षबीच संसदीय छानबिन विशेष समिति गठनका लागि कार्यदेशका विषयमा सहमति भएको थियो। कार्यदलले तयार गरेको समितिको 4 बुँदे कार्यदेशमा सहकारी संस्थामा देखिएको संकट तथा यससँग जोडिएको कानुनी र संस्थागत प्रयोजन एवं वित्तीय प्रणालीको नियमन, सुपरिवेक्षण र पारदर्शिता सम्बन्धमा अध्ययन गरी सुझाव दिने उल्लेख छ। त्यस्तै दोस्रो बुँदामा समस्यामा परेका सहकारी संस्थाका बचतकर्ताको बचत रकमको सुरक्षा गर्न जोखिममा रहेको तथा दुरुपयोग भएको बचत रकम छिटो र सहज ढंगले फिर्ता गर्न सकिने उपायका सम्बन्धमा अध्ययन गरी सिफारिस गर्ने उल्लेख गरिएको कानून मन्त्री पदम गिरीले जानकारी दिए। त्यस्तै तेस्रो बुँदामा सहकारी संस्थामा देखिएका समस्या समाधानको प्रयास र ती सहकारीमा आबद्ध बचतकर्ताको बचत सुरक्षाका लागि आवश्यक सुझाव दिने उल्लेख गरिएको उनको भनाइ छ। चौथो बुँदामा विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थाहरूमा प्रभाव भएको रकमको अवस्था, उक्त रकम गैर कानूनी रूपमा प्रभाव भए नभएको अध्ययन गर्ने उल्लेख छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज मे 29 अर्थात् अन्तर्राष्ट्रिय सगरमाथा दिवस। सगरमाथाको शिखरमा मानव पाइला पुगेको सम्झनामा विभिन्न कार्यक्रम गरिँदै। आगामी वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड रुपैयाँ बजेट विनियोजन। चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड छुट्याइयो। युक्रेनलाई हतियार दिए गम्भीर परिणाम भोग्नुपर्ने पश्चिम मुलुकलाई रुसी राष्ट्रपति पुटिनको चेतावनी। पश्चिम मुलुकले विश्वव्यापी युद्ध चाहेको आरोप। भारतका विभिन्न सहरमा उच्च तापक्रमका कारण जनजीवन अस्तव्यस्त। गर्मीले राजस्थानमा 6 जनाको मृत्यु, हजारौं मानिस बिरामी। र दशरथ रङ्गशालामा हुने भनिएको नेपाल र युएईको विश्वकप छनौटको खेल साउदी अरबमा हुने निश्चित। दशरथ रङ्गशालाको गुणस्तर सुधार्न कसैको ध्यान गएन। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।